हरेक मान्छेकोमा डिजायर हुन्छ, इच्छा हुन्छ, इच्छाहरू हुन्छ जहिले पनि। अनि कोही पनि व्यक्ति यस्तो हुँदैन कि मेरो छोराछोरीलाई म बिगार्छु, मेरो छोराछोरीलाई यस्तो बनाउँछु है, मेरो छोराछोरी समाजमा सबैभन्दा राम्रो होस्, सबैभन्दा पढ्नुमा पनि राम्रो होस्, अरे त्यो अरू एक्टिभिटिजमा मेरो नानी अगाडि बढोस् होइन, म पनि सबैभन्दा राम्रो हुन्छु। को चाहिँ तपाईँले भेट्नु भएको छ म सोसाइटीमा सबैभन्दा खत्तम हुन्छु भनेर? कोही हामीले भेटेको छैन। एक दुईजना रेयर केस छ जसको मेन्टली डिसअर्डर छ, उहाँहरूलाई चाहिँ मतलब छैन। सोसाइटीमा म केही न केही गर्छु भन्ने छ र त्यो गर्नको लागि चाहिँ हामी कहीँ कहीँ गएर फस्दैछौँ, कहीँ कहीँ गएर हामी प्रब्लम हुँदैछौँ। त्यसले गर्दा हाम्रो सर्वे रिपोर्ट अनुसार हामीले हेल्थ डिपार्टमेन्टसँग गफ गरेछौँ, सिक्किमको पपुलेसनमा मोर देन 50% पपुलेसन चाहिँ आज सिक्किममा डिप्रेसन छ, सम काइन्ड अफ डिप्रेसन छ है, एन्जाइटी छ सिक्किमको सोसाइटीमा। अझै कोभिडले त अझै त्यसलाई पर्सेन्टेज बढाइदिएको छ। हामी कोही न कोही कहीँ न कहीँ मेन्टल्ली हामी डिस्टर्ब छौँ। हामीले मेन्टली डिसअर्डर भन्यो भने त मलाई कुट्नुहुन्छ, मलाई केस लाग्छ है। एउटा एक्ट छ 1993 एउटा एक्ट छ जसले त्यो भन्नु पाउँदैन होइन। तर हामी साइकेट्रिकमा जाँदा, हामी मेन्टलको डक्टरहरूकोमा जाँदाखेरि हामी पगला हुँदैनौँ, हामी सही मान्छेहरू पनि। तपाईँहरू बिलिभ गर्नुहुन्छ, हामी एज अ सोसियल वर्कर होइन, म 22वटा अर्गनाइजेसन चलाउँछु, त्यति बेसी स्ट्रेस हुन्छ, त्यसले गर्दा एकदम रुटिन छ हाम्रो। एभ्री 3 मन्थसम्म म साइकेट्रिकसँग 1.5 घन्टा बस्छु, साइकेट्रिकको दबाईहरू खान्छु म होइन। तपाईँले सुन्नुभएको होला, तपाईँ पाइलटलाई लिएर जानुभन्दा 10 मिनट अगाडि एउटा दबाई खान्छ, ओनापिल 2.5 भन्छ, त्यो दबाई हामी खान्छौँ होइन। हामीलाई पनि सोसाइटीमा डिल गर्नु स्ट्रेस छ, धेरैवटा चुनौतीहरू आइरहेछ। त्यसले गर्दा हामी सबैजना बिङ एजुकेटेड हामी बेला बेला चाहिँ साइकेट्रिकमा जानुपर्छ। हामी पगला होइन नि, हामी सबैजना डिस्टर्ब छौँ। त्यसले गर्दा सिक्किम एकदम पिसफुल भन्छ, तर मैले कुनै घरमा बेसी पिस भेटेको छैन, मैले कहीँ न कहीँ डिस्टर्ब देखिरहेको छु मैले नि। मेरो अफिसमा कल्चरको कामभन्दा बेसी यस्तो मान्छेहरू आउँछ। तपाईँहरू बिलिभ गर्नु होला, 2023मा 18जना एटेम्प टु सुसाइड मेरोमा आउनुभएको थियो। फ्यामिली मेम्बर्सहरूले, एकजना त डोरीमा झुन्डेर यहाँ दाग पनि थियो, गाँठो यता भएछ मरेन रहेछ है, उहाँलाई लिएर आउनुभएको थियो। र त्यसमा 18जनामा मैले डाइरेक्ट भन्न सक्दिनँ होला, तर पनि 16जना अहिले मसँग छ। 16जना मैले केस सल्भ गरेको छ। सबैजना डिस्टर्ब छ आज, कहीँ खुसी देख्दिनँ। तर तपाईँहरूलाई ग्यारेन्टीसँग भन्छु, म चाहिँ सबैभन्दा खुसी, म त एकदम ह्याप्पी हो, किनकि मेरो जमिन एउटै छैन, 1 mm जमिन छैन नि, मेरो बाबाकै थियो। मेरो नाममा तपाईँले आज सर्वे गर्नुहोस्, 1 mm जमिन छैन, मेरो गाडी छैन। आज मलाई गणेश सरले लिएर आउनुभएको, यहाँ गणेश सरले पुऱ्याउनुहुन्छ। मेरो घर छैन, गभर्मेन्ट क्वार्टरमा बसेको छु म होइन। मेरो वाइफ अनइम्प्लोइ छ, आजसम्म जब गरेको छैन। मेरो छोरा छ, स्कुल पढ्दैछ। म सबैभन्दा खुसी मान्छे हो। कहीँ पनि विश्वमा कुनै पनि ठाउँमा मेरो मान्छेहरू फँसेको छ, यदि मैले चिनेको मान्छेले दुःख पाएको छ भने त्यहाँ एउटा मान्छे मेरो उभिएको हुन्छ, त्यो मेरो सम्पत्ति हो नि। त्यसले गर्दा म एकदम खुसी, संसारमा सबैभन्दा खुसी मान्छे म है। नाङथाङमा पनि मलाई सोध्नुहोस्, कुनै दिन म अनुहार बिगारेर हिँडेको हुँदिनँ, म जहिले हाँसिरहेको हुन्छु। त्यसले गर्दा हामीले सिक्दैछौँ खुसी हुन क्या, र यो लाइफ स्किल एडुकेसनले सिकाउँछ। हुन्छ, यो छोटो ब्याकग्राउन्ड। अब हामी सेल्फ एवेरनेसमा जाउँ। फर्स्ट पोइन्टमा सेल्फ एवेरनेस भनेको के हो भन्दाखेरि हामी आफैले आफैलाई चिन्ने कोसिस गरिरहेको छैन। वास्तविक तपाईँ को हो? थ्री इडियट पिक्चरले धेरै यो फिल्मले धेरै भन्न खोजेको छ है। आमिर खानको कन्सेप्ट एकदमै सोसाइटीलाई, इन्डियन सोसाइटीलाई एकदमै बेसी फोकस गर्नुभएको थियो उहाँले होइन। मैले मोर देन 50 टाइम्स हेरिसकेँ त्यो पिक्चर होइन, मोर देन 30-35 टाइम्स मैले गएर देखाइसकेँ पब्लिकमा होइन, त्यो फिल्म देखाइसकेँ मैले, बस्ती बस्तीमा देखाइरहेको छु त्यो फिल्म नानीहरूलाई। हामी चाहिँ मेरोमा भित्र क्रिकेट खेल्ने पुरा स्किल्स छ, मलाई थाहा छ मेरोमा क्रिकेट खेल्ने क्षमता छ। मलाई बाई फोर्स कसैको पियर प्रेसरमा, कसैको गाउँलेहरूको दाजुहरूको अन्डरमा मलाई फुटबल खेलाउँछ, म कहाँ फुटबल खेल्न सक्छु? सक्दिनँ नि। अनि मैले मेरो कारणले गर्दा मेरो टिम हार्दैछ, मेरो पर्फर्मेन्सको कारणले गर्दाखेरि। त्यो चाहिँ के हो भन्दाखेरि ल्याक अफ सेल्फ एवेरनेस। वास्तविक हु एम I, म को हो वास्तवमा? आज सिक्किमको सोसाइटीमा हेर्नुभयो भने एकदम हाइफाई छ, मेरो घर ठुलो हुनुपर्छ ए, मेरो गाडी हुनुपर्छ, गाडी पनि कहाँ अल्टोदेखि बढ्दै बढ्दै म त जान्दिनँ, नाम थुप्रो छ। सिक्किममा मैले हेरेको तपाईँको 72 ल्याक्सको गाडी पनि आइसक्यो सिक्किममा, 15 लाखको बाइक आइसक्यो सिक्किममा है। घरहरू हेर्नुभयो भने यति करोड रुपियाँको घरहरू सिक्किममा बनिसक्यो।
वास्तविक चाहिँ हामीले के गर्नु, हामी त्यसको पछाडि पनि कुद्नेहरू धेरैजना छौँ अनि धेरैजना लोनमा डुबेका छौँ होइन। यो मार्चमा त सबैको टाउको दुखिरहेको होला होइन, लोनको यति बेसी फोन आउँछ, यति बेसी इएमआईको फोनहरू आइरहेको हुन्छ हामीलाई होइन। हामी धेरैजना त्यस्ता छौँ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ को हो, एक्चुली who am I, म को हो? तपाईँहरूले बिलिभ गर्नुहुन्न, म चाहिँ प्र्याक्टिकल मान्छे हो। मेरो आज फेसबुक हेर्नुहोस्, मेरो वाट्सएप हेर्नुहोस्, तपाईँले प्रोफाइल भेट्नुहुन्छ, बिलिभ इन प्र्याक्टिस, मेरो कोडै त्यही हो। म प्र्याक्टिकल मान्छे हो। मैले इन्टेन्सनली ऐना हेर्न छोडेको आज 22 वर्ष भयो। हजमकोमा जाँदा कम्पलसरी ऐना राखिदिन्छ अगाडि, हेर्नुपर्छ। मेरो वाइफको ऐनामा पनि मैले लेखिदिएको छ, तिमी को हो भनेर लेखिदिएको छ क्या ऐनामा। अनि तपाईँले गएर ऐनामा हेर्नुहोस्, तिमी को भन्छ त्यसले मलाई। अनि मैले ओए तँ को हो भने त्यसले मलाई ओए को हो भन्छ। अनि मलाई नि त्यो ऐनामा मलाई को हो भन्ने मान्छेलाई नि मैले म यो हो भनेर एन्सर दिनु सकेको छैन। That's why मैले ऐना हेरेको छैन है। धेरैवटा एवार्डहरू पाइयो, धेरैवटा ठाउँमा काम गरियो होइन, कल्चरमा काम गरियो, डान्समा धेरै ठाउँ फोटो आयो, धेरै ठाउँ चर्चा परिचर्चाहरू भयो। सिक्किमको फर्स्ट मास्क डान्सर हो म होइन, प्रोफेसनल मास्क डान्सर हो। धेरैवटा कामहरू फर्स्ट फर्स्ट गर्ने काम गरेको छु। नेवार ल्याङ्ग्वेजमा सबैभन्दा फर्स्ट टिचर म हो, सबैभन्दा फर्स्ट किताब लेख्ने मान्छे म हो नेवार ल्याङ्ग्वेजमा होइन। तर पनि त्यो ऐनामा गएर सोध्नेलाई मैले यो म चाहिँ यो भनेर भन्न सकेको छैन। त्यसले गर्दा त्यो ऐनालाई मैले भनेको छ, जुन दिन मैले तेरो परिचय दिन्छ नि तँलाई मेरो परिचय, त्यस दिन मैले तँलाई ऐनामा हेर्न आउँछु भनेको छ मैले। त्यो ऐनामा को छ फेरि बोल्ने भन्नु न, को होला, को होला त्यो ऐनामा बोल्ने? तपाईँहरू सिरियस भयो क्या, तपाईँहरूबाट अलिक खोलियोस् भनेको थिएँ मैले, मै हो नि। त्यसले गर्दा मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, आज तपाईँहरूले यदि लाइफ स्किल एडुकेसनलाई चिन्तन गर्नुहुन्छ भने है, बी सिन्सियर। तपाईँहरू बेलुका या बिहान गएर ऐनामा एकपल्ट हेरेर आफूलाई सोध्नुहोस्, तिमी वास्तवमा को हो भनेर। त्यसले तपाईँलाई के एन्सर दिन्छ? हाम्रो आफ्नो आफ्नो पोटेन्सियल्स हुन्छ, आफ्नो आफ्नो क्यापेसिटी छ हाम्रो शरीरमा। त्यसले गरेको देखेर म त्यो गर्छु भन्दा मेरोमा त्यो क्यापेसिटी नहुन सक्छ, तर त्यसको भन्दा अर्को क्यापेसिटी मेरोमा हुनसक्छ। त्यो चाहिँ मैले आइडेन्टिफाई गर्नुपर्छ। आज स्टुडेन्ट्सहरू बिग्रेको थियो, गर्लफ्रेन्डले साइन्स लियो, मैले साइन्स लिनै पर्छ है। गर्लफ्रेन्ड यो कलेजमा गयो, म त्यो कलेजमा जानै पर्छ, जानु नपाउँदा सुसाइड गरेको केस छ। यो चाहिँ हामीले स्टुडेन्टलाई अहिले पनि सिकाउनुपर्छ, वास्तवमा तिमी को हो है। अनि यसमा चाहिँ दुईवटा कुरा छ। स्पिरिचुअली चाहिँ के भनेको छ भन्दाखेरि, म चाहिँ एउटा ह्युमेन हो, म एउटा मान्छे हो है। स्पिरिचुअली तपाईँहरू कुनै पनि रिलिजनबाट बिलोङ्स हुनुहुन्छ, कुनै पनि रिलिजनले भनेको छ म क्रिएटरको एउटा क्रिएसन हो है, सृष्टिकर्ताको एउटा म सृष्टि हो। यो ब्रह्माण्डमा मलाई सृष्टि गरेर पठाउनु भएको छ। कुनै पनि तपाईँले होली बुकहरू पढ्नुहोस् न है, हामीले धेरैवटा बुकहरू पढेका छौँ। यो संसारमा आउनलाई सृष्टिकर्ताले ल मेरो सृष्टि गर्ने समयमा मलाई सृष्टि गर्ने भयो, तर आकाशबाट फुत्तै फ्याँक्दा त हुँदैन नि होइन। त्यसले गर्दा माध्यम चाहिन्छ, is medium. त्यो मिडियम के हो भन्दाखेरि मेरो बाबा र आमा, मेरो बाबा र आमाको रिप्रोडक्सनबाट म जन्मेको एउटा बहना मात्रै हो त्यो। फेरि बाबा आमा कोही होइन भनेको होइन है, उहाँहरू सेकेन्ड गड हो। त्यहाँबाट सृष्टिकर्ताले हामीलाई सृष्टि गरेको एउटा मानव हो। यसमा एउटा मेसेज चाहिँ म दिएर जान चाहन्छु, हामी सबैजनालाई, इन्डिभिजुअललाई, each and every human creature, हामी जो क्रिएट भएको छौँ, हामीलाई केही न केही अब्जेक्टिभ्स दिएर ईश्वरले पठाउनु भएको छ। तर हामी चाहिँ यो जीवनमा, सांसारिक जीवनमा भुलेर हामीले हाम्रो कर्तव्य, हामीलाई पठाएको अब्जेक्टिभ्सहरू हामी भुल्दैछौँ। तपाईँलाई एउटा फ्याक्ट इक्जाम्पल दिएर जान चाहन्छु। सृष्टिकर्ताले तपाईँ र मलाई चाहिँ मेरो निम्ति जन्माएको होइन, तपाईँको आफ्नो आफ्नो लागि चाहिँ पक्का पनि जन्माएको होइन। हामीलाई केही न केही चिजको लागि सृष्टिले के भन्नुभएको छ भन्दाखेरि, मैले यो ब्रह्माण्डमा 84 लाखभन्दा बेसी जुनीहरू सृष्टि गरेको छु र धेरै वस्तुहरू मैले सृष्टि गरेको छु, त्यसमा अपुरा छ, त्यो पूर्ण गर्नको लागि चाहिँ तिमी मनुष्यलाई चाहिँ मेरो रूप दिएर पठाउँदैछु भनेर हामीलाई ईश्वरको रूप दिएर पठाउनु भएको छ। त्यसले गर्दा हामी घरमा बस्छौँ, लुगा लाउँछौँ, पकाएर खान जानेका छौँ, हामी ईश्वरीय रूप हो। अनि तिमी चाहिँ केही न केहीको लागि मेरो आफ्नो अब्जेक्टिभको लागि पठाएको हो भनेर हामीलाई पठाउनु भएको छ। हामी अवतारलाई मात्रै त्यो सम्झिन्छ, तर तपाईँ सबै हामी इन्कार्नेसन हो है। र हामी आएको चाहिँ के हो भनेदेखि आज तपाईँहरू टिचर्स हेर्नुहोस्, म्याक्सिमम् टिचरलाई आज मैले सिन्सियरली सोधेँ भने तपाईँहरूको नानीहरू प्राइभेट स्कुलमा छ, राइट? प्रायःको प्रायः हामीले सर्वेमा भेटेका छौँ। सिक्किममा सर्वेमा 78% टिचरहरूको नानीहरू हामीले प्राइभेट स्कुलमा भेटेका छौँ। हाम्रो सर्वे, हाम्रो फ्याक्ट सर्वे छ अल ओभर सिक्किमको 6वटा डिस्ट्रिक्टको। आज टिचरले आफ्नो नानीहरूलाई ट्युसन पढाउँदैछ। झन् यो सिटीहरूतिर एकदम कमन छ है, टाउनतिर त एकदम कमन छ, गान्तोकमा नाम्चीमा कमन छ यो चिजहरू।
यो के हो भन्दा तपाईँ हाम्रो गल्ती होइन नि, धेरैले टिचरलाई दोष लाउँदैछ, होइन। अब डक्टरलाई हेर्नुहोस्, म हिजो अस्ति मेरो खुट्टा फ्र्याक्चर भएर म डक्टरमा गएको थिएँ। मेरो लाइफमा फर्स्ट टाइम एउटा फ्र्याक्चर भयो सानो, म डक्टरमा गएको थिएँ, डक्टर आफै यस्तो गर्दै आयो है, डक्टर आफै यस्तो गर्दै आउनुभयो। अनि मैले सर पुरा पेन हुँदैछ, तपाईँले मलाई एडभाइस गर्नुहोस्, म वैद्यकोमा जाउँ भने मैले, त्यो के वैद्य भन्छ है, वैद्यकोमा जाउँ भने, होइन तपाईँको प्लास्टर लाउनुपर्छ। त्यहाँदेखि मसँग प्लास्टर लाउँदै गर्दा पुरा दुख्यो नि त मलाई तानेर, आया गरेँ, मलाई पनि त्यस्तै दुखिरहेको छैन, मेरो त लगाइदिने मान्छे पनि छैन भने। अनि म मिठो दोकानमा जान्छु क्या, म कलेज पढ्दाखेरि चाहिँ गान्तोकको दुर्गा स्विट भण्डारमा आएर चाहिँ आधी घन्टा थुक निल्ने मान्छे हो। मेरो गोजीमा पैसा हुँदैन थियो रसदाना खानु, मलाई रसदाना साह्रै मनपर्ने। र अहिले म विकली मेरो छोरा लिएर एमजी मार्गमा गएर दुईवटा रसदाना खान्छु। मेरोमा अहिले दुईवटा रसदाना किन्ने पैसा आएको छ। र त्यो म जहिले पनि जान्छु नि, एभ्री विक जान्छु म, एभ्री स्याटरडे म दुर्गा भण्डारमा मलाई भेट्नुहुन्छ बेलुकी। त्यहाँ गएर हेर्छु त्यो भैयाले कहिले रसदाना खाएको देखेन यत्रो वर्ष म कलेज पढेदेखि कहिले पनि खाँदै गरेको भेटेन मैले। अन्त म मोची भैयाकोमा जान्छु, मेरो बिहान टाइम हुँदैन, अन्त कोही कोही बेला जुत्ता पलिस गर्न तँ यस्तो यो छस् के जुत्ता फुस्रो लाएर हिँडेको भन्छ। मेरो 6जना दिदीबहिनी हुनुहुन्छ ल, पुरा मलाई कराउनुहुन्छ है दिदीबहिनीले। म जान्छु, मेरो पलिस गर्ने भैया आज जहाँबाट गणेश सरले मलाई उठाउनु भयो त्यो फाटकमा एउटा भैया बस्नुहुन्छ। अनि मैले सोच्छु मेरो 50 रुपियाँले पनि त्यो भैयालाई केही हुन्छ, मैले त्यहीँ पलिस लाउनुपर्छ भने म जान्छु। त्यो भैयाको जुत्ता नि भगवान् म पलिस गरिदिनु मन लाग्छ क्या, यति फुस्रो छ, मेरो चाहिँ पलिस गर्छ उसले। अनि म बिहान हजमकोमा जान्छु, मेरो दारी काट्नुहुन्छ हजमले, म घरमा काट्दिनँ, म अल्छी होइन, मैले दारी काटेकोले गर्दा उसको जीविका चल्छ, म त्यहीँ जान्छु काट्नु है। मैले उसले 50 रुपियाँ ल्याओस् 40 रुपियाँ ल्याओस्, मैले उसको जीविकाको लागि कन्ट्रिब्युसन हो भनेर दिन्छु कि म जान्छु, त्यो यस्तो दारी बोल्छ कि है। अनि मेरो सर्वेमा मैले के पाएको छु भन्दाखेरि मोर देन 70-80% हजमहरू चाहिँ केस पालेको भेटेको छ। अझै यहाँ त लेडिज बेसी हुनुहुन्छ, ब्युटी पार्लर पनि गएको छु म मेरो वाइफलाई लिएर नि। ब्युटी पार्लरमा जाँदा हेर्नु न, तपाईँलाई यति सुन्दर बनाउँछ ऊ चाहिँ म हेर्दाखेरि कुनै फिल्ममा चान्स पाउँछ होला जस्तो लाग्छ क्या, त्यो हरर सोतिर ने कस्तो भइरहेको हुन्छ नभ्याएर क्या आफू चाहिँ। त्यसले गर्दा मैले यो के भनेको भने हेर्नुहोस्, डक्टर आफ्नो काम गर्नु भ्याएको छैन, आफ्नो हेल्थलाई याद गर्नु, हजारौँ दिनमा उनीहरूले 100वटा जस्तो पेसेन्ट हेर्नुपर्छ। टिचरले यत्रो हजारजना पढाउनुहुन्छ रिटायरमेन्ट लाइफमा, आफ्नो नानीलाई कसरी पढ्दैछ ट्युसन पढाउनुपर्छ, प्राइभेट स्कुल पढाउनुपर्छ। पुलिसलाई हेर्नुहोस्, गान्तोकको 2023को अस्ति मार्चमा तपाईँको हिजो अस्ति मार्चमा क्राइम रिपोर्टमा हेर्नुहोस् गएर तपाईँले क्राइम रिपोर्ट पाउनुहुन्छ, गुगलबाट पनि पाउनुहुन्छ। गान्तोकमा मोर देन 200 समथिङ चोरी केस भएको छ गान्तोकमा। यो अस्ति मार्चसम्ममा एक वर्षको रिपोर्टमा हेर्नु भने हामीले फाइन्ड आउट गरेको 18वटा पुलिसको घर चोरी भएको छ। पुलिस चाहिँ फेरि रातभरि ड्युटी गरिरहेको छ, उसै घर चोरी हुन्छ फेरि। यहीबाट चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामीलाई ईश्वरले अर्काको सर्भिसको लागि जन्माएको हो, हामी भुल्नु हुँदैन त्यो चिज। हामी कसैको निम्ति जन्मेको, आफ्नो निम्ति कदाचित होइन। है, यो नानीहरूलाई हामीले बताउनुपर्छ। त्यसले गर्दा तिमी सर्भिसको लागि आएको, त्यो सर्भिस गर्नलाई तिमीहरू रेडी हुनुपर्छ। आज स्कुलदेखि नै कुन सर्भिस दिने, कुन प्रोफेसनमा गएर सर्भिस दिने तिमीले। त्यसले गर्दाखेरि हामीले ईश्वरको यो चिज मान्नुपर्छ र सेल्फ एवेरनेस आफूलाई भने त्यो मान्छे बिग्रिँदैन। अनि बायोलोजिकल हेर्नुभयो भने चाहिँ म एउटा मान्छे हो, म केटा हो है, म केटा भएपछि एउटा सोसाइटीमा जन्मेँ, एउटा छोरा भएर जन्मेँ, आमा बाउलाई मैले सेवा गर्नुपर्छ है। Can you believe, मैले घमण्ड गरेको थिएँ भने can you believe, तपाईँले उहाँलाई ट्रायलमा पठाइदिनु मेरो घरमा। मेरो आज 25 वर्ष रनिङ भयो मेरो गभर्मेन्ट सर्भिस, मेरो वाइफ मसँग छ अनइम्प्लोय, मेरो स्यालेरीको हकदार भने मेरो बाबा हो। अहिले पनि मेरो स्यालेरी बाबालाई दिन्छु म, अहिले पनि। र बाबाले मलाई जुन पैसा दिनुहुन्छ त्यसले मलाई पुग्छ, बाबाले बुझेरै दिनुहुन्छ, मलाई घर रुममा चाहिन्छ, यति चाहिन्छ, यति चाहिन्छ भनेर पठाउनुहुन्छ। कोही कोही बेला त मेरो स्यालेरीभन्दा बेसी पनि पठाउनुहुन्छ बाबाले, तर म स्यालेरी बाबालाई दिन्छु। अनि मैले वाइफलाई भनिदिएको छ, जबसम्म मेरो बाउ जीवित हुन्छ, मेरो आमा जीवित हुन्छ, यो स्यालेरीको हकदार उहाँ हो है। यो चिजहरू चाहिँ के हो भन्दाखेरि म घरको छोरा भएपछि मेरो कर्तव्य मलाई थाहा हुनुपर्छ। अनि म सोसाइटीको मेम्बर भएपछि हाम्रो टेकमा है यति बेसी हामी सोसाइटीमा एक भएर काम गरेका छौँ। मेरो लेप्चा फ्यामिली हो मेरो गाउँमा टोटल, यति बेसी हामी काम गरेको छौँ सोसाइटीमा। त्यहाँदेखि मलाई थाहा हुनु पऱ्यो कि म गभर्मेन्ट जबमा छु, मेरो सर्भिस के हो। त्यो अफिसमा मैले ढाँट्न हुँदैन, छल्न हुँदैन, मैले सानोभन्दा सानो कन्ट्रिब्युट गर्नुपर्छ, सो that पब्लिकलाई फाइदा हुनुपर्छ भनेर हामी काम गर्छौँ। मलाई आइतबार बोलाउँदा पनि ड्युटी जाने पर्सन हो म, मलाई राति बोलाउँदा पनि म ड्युटी जान्छु तपाईँको है। झन् अहिले त यो इलेक्सन टाइममा यति बेसी ड्युटी परेको छ हाम्रो, यति बेसी ड्युटी गर्नुपर्छ, यो मलाई थाहा हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँले यो दुईवटा चिज याद गर्नु पऱ्यो। बायोलोजिकल म कहाँ छु, तपाईँहरू टिचर हुनुहुन्छ, एज अ टिचर मेरो ड्युटी के हो, त्यो ड्युटी मैले निभाउनुपर्छ। सबैले आफ्नो आफ्नो ड्युटी निभायौँ भने सोसाइटी त्यसै ग्रो हुन्छ। यो पनि लाइफ स्किल भन्छ है। अर्को चाहिँ इम्प्याथी। अब त अरू त म सर्ट सर्ट भन्छु तपाईँहरूलाई। इम्प्याथीमा चाहिँ के भन्छ भन्दाखेरि सिम्प्याथी भन्ने बेसी चल्छ सिक्किममा चाहिँ। मेरो साथी बिमार भयो, तिमी कहाँ छौ? एसटिएनएम एडमिट भयो, बिचरा हेर्न म त आउँ भनेको कि समय पाएको छैन, तँ कस्तो छस्? यति बेसी छ क्या फोन, यति बेसी फोन है। यो चाहिँ सिम्प्याथी अरे। बिचरा त्यसलाई कस्तो भएछ, हामी स्टाफ रुममा बसेर क्या, ओइ त्यो थियो नि त्यो चिन्छ, पहिला हाम्रो स्टाफ क्या कस्तो दुःख पऱ्यो बुढाले छोडेर त्यसलाई, बिचरा कहाँ बिचराले संसार थाम्नेवाला छ अब। त्यसलाई चाहिँ यो लाइफ स्किल एडुकेसनमा के भन्छ भन्दाखेरि इम्प्याथी। तपाईँको आफ्नो मन परेको मान्छे, तपाईँको फ्यामिली, फ्रेन्ड्स, कोही पनि what ever, तपाईँको छिमेकी, उसलाई यहाँनिर अपरेसन भएर यहाँ दुखेको छ भने तपाईँलाई यहाँ दुख्नुपर्छ। तपाईँले सब चिज बनाएर छोडेर त्यहाँ पुगेको हुनुपर्छ, उसको दर्दमा तपाईँले महसुस गरेको हुनुपर्छ। That is the empathy. यो इम्प्याथी स्किल डेभलप भएको छैन सिक्किममा। त्यसले गर्दाखेरि तल्लो घर माथिल्लो घर ढुङ्गा हान्छ आज। अब 3-4 दिनमा देख्छ हामीले है। यो चिजहरू हामीले डेभलप गर्नुपर्छ नानीहरूलाई। यहाँ लास्ट इयर झगडा भयो, किन झगडा हुन्छ? हाम्रो सिम्प्याथी, सिम्प्याथी, एक लात दियो सरी बिचरा माफ गर ल, कहाँ चल्नेवाला छ यो चिजले? अब त्यसलाई लात लाउँदाखेरि दुख्छ, त्यसलाई भरे मेन्टली स्ट्रेस हुन्छ, मैले त्यो गर्नु हुँदैन, मैले कसैलाई दुःख दिनु हुँदैन भन्ने इम्प्याथी हामीले डेभलप गर्नुपर्छ। यो स्किललाई डेभलप गराउँछ। यति भन्दा बुझ्नुहुन्छ। क्रिटिकल थिङ्किङ, यसमा बेसी बोल्दिनँ, तपाईँहरू टिचरले बेसी काम गर्नुहुँदैछ। हामीले क्रिटिकल थिङ्करहरू बनाउनुपर्छ अबको जेनेरेसनलाई। तपाईँ हामीले बितायौँ, अब बित्नेवाला छैन। हामी अलिक क्रिटिकल थिङ्करमा चाहिँ के हुन्छ भन्दाखेरि त्यही चिजलाई सोच्ने तरिका फरक प्रकारले। मैले घरमा पानी खाँदैछ, तपाईँहरू आफै इक्जाम्पल दिनु है। हामी जहाँ जहाँ रुममा बसेको छौँ, मेरो घरमा बसेको, म जहाँ पनि बसेको छु, मेरो घरमा बिहान पानी आउँछ। पानी आएन त झगडा, पानी आयो थाप्यो, लुगा धोयो, वास्तै सोचेछ त्यो पानी कहाँबाट आउँदैछ? त्यो पानी आउनलाई कति वर्षसम्म त्यो सोर्सले मलाई दिनेवाला छ पानी। अब मैले त्यो सोर्सलाई रिजेनेरेट गर्नलाई के के काम गर्नुपर्छ बिङ अ सोसाइटी मेम्बर। मैले त्यो सोसाइटीमा बसेर त्यो मेरो सोर्सलाई अझै 20 वर्ष बचाउनु लागि, हामी सबलाई थाहा छ due to the global warming त्यो सोर्सहरू सबै जाँदैछन्। सिक्किममा अब 15 वर्ष बादमा धेरै ठाउँमा पानीहरूको हाहाकार हुन्छ भनेको छ है। तर क्रिटिकल थिङ्करले चाहिँ अहिले सोच्नुपर्छ 20 वर्ष पछाडिको लागि मैले त्यहाँ के गर्नुपर्छ, के गर्नुपर्छ, साइन्टिफिक स्टडीहरू गरेर हुन्छ कि गभर्मेन्टसँग पोलिसी बनाउनु लगाएर हुन्छ कि है, यो चिजहरू। त्यस कारण तपाईँ हामी जस्तै एउटा मान्छेले इन्डियामा एउटा पोलिसी गभर्मेन्टलाई एडभाइस गर्यो, त्यहाँदेखि प्राइम मिनिस्टरको थ्रुबाट के भने जल जीवन अभियान सुरु गर्यो। अहिले सबै क्षेत्रहरूमा 1 लाख, 1.5 लाख, 2 करोड, 3 करोड पैसा दिएर जल जीवन मिसन सुरु गरेको छ। सबैको घरमा पानी हुनुपर्छ भनेर। त्यो कोही न कोही तपाईँ हामी जस्तो एकजना क्रिटिकल थिङ्करले सोचेको, हामी क्रिटिकल थिङ्कर हुनुपर्छ। हुन्छ हस्, यति नै। क्रिएटिभ थिङ्किङ, मेरो नोट्समा अर्कै कुरा होला, मैले सिक्किमको सन्दर्भमा बोलिदिएको है। मेरो नोट्समा चाहिँ ग्लोबलाइज कुराहरू छ, मैले सिक्किमलाई भने चाहिँ अलिक छिटो हुन्छ भनेर। क्रिएटिभ थिङ्किङ, हामी जहिले पनि क्रिएटिभ हुनुपर्छ। आज स्कुलको टिचरहरू साँच्चै हो, तपाईँलाई त एकदमै स्यालुट हो क्या। धेरै ठाउँमा हामीले क्रिएसन देख्दैछौँ स्कुलमा है। धेरैवटा स्कुलहरू म गएको छु, धेरै मैले कहिले जीवनमा नसोचेको कुराहरू टिचर्सहरूले मिलेर क्रिएट गरिराख्नु भएको छ। साँच्चै यो चाहिँ हाम्रो डिपार्टमेन्टहरूमा टिचरले मात्रै यस्तो क्रिएसन कामहरू गरिराख्नु भएको छ। आज डिपार्टमेन्टमा बस्ने मान्छेहरूले विभिन्न विभागमा यस्तो क्रिएटिभिटी गरिदिएको भए हाम्रो सिक्किम कति छिटो माथि पुग्थ्यो होला भन्ने लाग्छ कि है। फाइल चलाउने मुभमेन्टहरू कस्तो क्रिएटिभ गरिदिनु नि, सिङ्गल विन्डो सिस्टम घरमा बसेर टक्कै हिर्काउँदाखेरि हाम्रो फाइल चलिदिनु होइन, यो फाइल यहाँ पुग्यो यहाँ, यस्तो थाहा हुनु नि। क्रिएटिभ जुनै पनि तपाईँ हामीले काम गरेको चाहिँ संसारको अरू मान्छेहरूको कपी नगर्नु अरे, मेरो कपी अरूले गरोस् भन्नु अरे क्या, नयाँ चिज दिनुपर्छ हामीले। त्यसले गर्दा तपाईँ हामीले आज चलाइरहेको मोबाइल यति साह्रो युनिभर्सल चाहिँ अब एउटा फाइन प्रडक्ट भइदियो, सबैको डिमान्ड भइदियो मोबाइल। तपाईँ हामी जस्तै एउटा सिङ्गल मान्छेको क्रिएटिभ थिङ्किङ हो त्यो। त्यसले गर्दा आज संसारमा सम्पत्ति भयो क्या। आज धेरै कम्पनीले त्यसलाई कपी गरेर बनाइदियो, त्यो सुरु गर्ने एकजना थियो। त्यस्तो क्रिएटिभ थिङ्करहरू हामीले अब नानीहरू बनाउनुपर्छ है, तपाईँ हामी बनिनुपर्छ अरे। त्यसले गर्दा नयाँ चिज मलाई पनि एकदम इच्छा लाग्छ। कहीँ पनि मलाई इभेन्ट म्यानेजर भनेर प्रायः ठाउँमा चिन्छ है। अहिले गान्तोकमा त धेरैजनाले बिहाको कामहरूमा मलाई बोलाउँछ, म बिना पैसा गइदिन्छु है। गान्तोकमा चाहिँ सिस्टम रहेछ, एउटा इभेन्ट म्यानेज गरेको 1 लाख 2 लाख पाउँदैछ, म फ्री अफ कस्ट जान्छु। 3-4वटा बिहा मैले सरमसामा गरिदिएको छु। नयाँ क्रिएसन क्या, नयाँ चिज गर्न मन लाग्छ मलाई जहिले पनि। त्यही स्टेज मनन केन्द्रमा अरूले गरेको स्टेजहरूमा होइन, तपाईँले यसपालि देख्नुभयो कलाकार भरोसा सम्मेलनहरू होइन, नयाँ चिजहरू त्यही स्टेजलाई नयाँ चिजहरू दिने कोसिस गरेँ हामीले। This is the creation के, हामी क्रिएटिभ थिङ्कर हुनुपर्छ। डिसिजन मेकिङ, यसमा अलिकति फोकस गरौँ। डिसिजन मेकिङ स्किल त सिक्किममा जिरो भन्दा पनि हुन्छ। मेरो पालोमा मेरो बाबाले जस्तो जुत्ता ल्याए नि मलाई टाइट भएर पिल्सिँदा पनि पोल्दै भए पनि त्यही जुत्ता लाएर हिँड्थेँ म, कसम भनेको प्रमिस। तपाईँहरू मभन्दा सिनियर हुनुहुन्छ, झन् तपाईँहरूलाई बेसी फिल छ त्यो। टाइट सर्ट ल्याइदिएछ लाउनै पर्छ, फर्काउनु हुँदैन नि त, मनै पर्दैन कलर के। बुवाले ल्याइदिनुहुन्थ्यो त्यति बेला जहिले पनि लाउनै पर्ने होइन। आज नि यस्तो अचम्म छ, आज बाउले मोबाइल किन्दाखेरि 13 वर्षको छोरालाई सोध्नुपर्छ कुन कम्पनीको ल्याउँ, कस्तो मोबाइल किन्नु भनेर। मैले घरमा नि गरिबहरूले दुःख गरेर 6-7 महिना पैसा जमाएर टिभी किन्छ घरमा, बेलुका छोरा ल्याएर क्लास 6 पढ्ने छोरा ल्याएर के किनेको सोध्नु पर्दैन, यस्तो कम्पनीको ल्याएर सोनी ल्याउनुपर्छ नि भन्छ। आमा आज स्कुलमा मिटिङ छ है भन्छ छोरीहरूले, यो लुगा लाएर आउनु, मेरो लिपस्टिक कहिले नदिने लिपस्टिक यो अलिअलि ललेर आउनु, क्रिम दिन्छ छोरीको, यो अलिक ललेर आउनु। सिक्किममा को डिसिजन मेकर हुँदैछ अहिले घरमा, हर फ्यामिलीमा को डिसिजन मेकर हुँदैछ? के त्यो नानीहरू डिसिजन मेकर सोसाइटीले सबले एक्सेप्ट गर्दैछ, अहिले चाहिँ नानीहरूले घर चलाउँदैछ। के हामीलाई याद छ त्यो डिसिजन मेकरहरू चाहिँ फुल स्किल डेभलप भएको मान्छेहरू छ, सही निर्देशन दिँदैछ त्यसले, सही त्यसले दिशा दिँदैछ हामीलाई, सही निर्णय हुँदैछ सिक्किममा। त्यसले गर्दाखेरि वर्ल्डमा सबैभन्दा हाइएस्ट सुसाइड गर्ने कहाँ हो भन्दा इन्डिया, इन्डियामा सबैभन्दा बेसी कहाँ हो भने नर्थ इस्ट, नर्थ इस्टमा सबैभन्दा बेसी कहाँ हो भने सिक्किम। यसरी कान समातेको छ, डाइरेक्ट समात्नुहुन्छ सिक्किम वर्ल्डमा 1 नम्बर हो। सर्वेमा हेर्नुहोस् न तपाईँले, आज गुगलमा हेर्नुहोस्, यो कारण हो सिक्किममा किन सुसाइड हुँदैन। यत्रो फेसिलिटी पाएको छ गभर्मेन्टबाट, सबैभन्दा बेसी सहुलियत पाउने ठाउँ सिक्किम हो, तर सिक्किममा सुसाइड किन छ? एडुकेसन सिस्टम सबभन्दा दामी सिक्किममा, सब ट्रेन टिचरहरू छ, सब फेसिलिटी छ, टेक्स्ट बुक टाइममा आउँछ, एभ्रिथिङ प्रोभाइड छ, टिचरले सब सिलेबस कम्प्लिट गरेको रिपोर्ट छ सर्वेमा, तर यहाँ सुसाइड किन हुँदैछ? भनेपछि यो चिजहरू हामीले ध्यान दिनुपर्ने हुन्छ है। सही समयमा सही निर्णय लिन सक्नुपर्छ तपाईँ हामीले पनि। हाम्रो तपाईँको रिसको निर्णय, रिस उठिरहेको बेला लिएको निर्णय कस्तो हुन्छ, भरे गएर रिग्रेट, थुक्का त्यति बेला नगरे भए पनि हुन्थेछ भनेर एक्लै गनगनिन्छ हामी। समयमा जब गर्छ नि काम, त्यो समय बितेको हुन्छ, फर्केर हेर्दाखेरि त्यो समय तान्न पनि आउँदैन, वान्स गयो। त्यसले गर्दा राइट टाइममा राइट डिसिजन लिने स्किल्सहरू डेभलप गर्नुपर्छ। अभाग्यवश मलाई 1 घन्टाको समय दिएको छ। यो स्किल डेभलप गर्ने तरिकाहरू छ, टिप्सहरू छ, यो चाहिँ अब तपाईँहरू एडभान्समा पछि क्लास गर्नुहुन्छ। हस्, धेरैवटा स्किल्सहरू छ, हामीले कसरी सिकाउने, कसरी डिसिजन मेकिङ गर्ने है। धेरैवटा मतलब हामीले एक्टिभिटी पनि गराउनु पर्ने हो, यहाँ हल छैन हाम्रोमा। तपाईँहरू 6-7 जना ल्याएर एक्टिभिटी गर्दा एक्टिभिटीबाट छिट्टो देख्थ्यो क्या स्किल्सहरू कसरी डेभलप हुन्छ। त्यो हामी सेकेन्ड टाइम हुन्छ, मलाई नै बोलाउनु भयो भने चाहिँ सेकेन्ड टाइम त्यो स्किल लिएर आउँला, कोही आउनु भयो भने त्यो एडभान्समा गराउँछ। डिसिजनमा एउटा कथा चाहिँ भन्छु मैले, यो पिपिटीमा चाहिँ थियो, मेरो अर्को पिपिटीमा थियो। बाउ र छोरा चाहिँ 40 मनको भारी लिएर, मतलब 40 केजीको भारी लिएर राङ्काबाट गान्तोक जानुपर्ने रहेछ एउटा गधामा। जोत्यो भन्नु न, अब गधा त छैन तर पनि कथा नि एउटा है, रुट चाहिँ यो। अनि जाँदा रहेछ बाउले भनेछ त्यो भारी बोका गधालाई भनेछ, गधालाई बोकाएर गएछ, रङ्काबाट अलिक तल पुग्यो, एउटा मान्छेले देख्यो यत्रो बुढो मान्छेलाई हिँडाइरहेको रहेछ, त्यो गधा चाहिँ के गर्नु पाल्यो घरमा? छोराले यसो हो त बाउ तिमी पनि चढ, माथि बाउलाई चढाएछ, घटक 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 जाँदैछ भारी र गधा बोकेर, बाउ बोकेर। अलिक पर गएपछि कस्तो बाउ त्यो सानो केटालाई हिँडाइरहेछ पसिना खलखल, बाउ चाहिँ आरामले गधामा। फेरि बाउ चढायो, आयो छोरा चढाएछ अरे के, घटक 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 गएछ। अलिक पर गएर मूर्ख तिमीहरू गधा भनेको के हो, भारी बोक्ने हो, तिमीहरू चाहिँ हिँडेको, तिनजना दुईजना चढेछ अरे, भारी पनि बोकाएछ अरे गधालाई। अलिक पर गएपछि भनेछ तिमीहरू मान्छे होइन, माया लाग्दैन, त्यो पनि त प्राणी हो नि। फेरि आएर के गर्छ, गधाबाट झऱ्यो, बाउ र छोराले भारी बोकेछ, गधालाई हिँडाएछ। अलिक माथि गान्तोक पुग्ने बेलामा एउटा मान्छे अलिकति इन्टेलिजेन्स मान्छे, इन्टेलेक्चुअल मान्छे भेटेछ, के हो तिमीहरू मूर्ख? त्यति बेला पश्चाताप भएछ, थुक्क हामी त कस्तो मूर्ख, जसले जे नै त्यही मान्यो, गधा पनि फ्याँक्दैछ भारी पनि फ्याँक्दैछ, हामी साह्रै मूर्ख हो भनेर नि। हामीलाई हाउडे हाउडेको जान्ने मान्छेहरूले आएर पुरा निर्देशन दिन्छ हाम्रो जीवनमा, हामी सेयर गरिहाल्छौँ फेरि छिट्टो दुःखहरू के। अनि आफ्नो दुःख अर्कालाई जहिले सानो लाग्छ, जहिले पनि ए तेरो टेन्सन के हो यो यो भनिदिन्छ, तर त्यसलाई परेको छ त्यो टेन्सन, कसरी रात बिताउँछ थाहा छ नि, होइन? त जसलाई पनि तपाईँले भन्नु हुँदाखेरि राइट टाइममा राइट पर्सनलाई लिनुपर्छ, टेक्निकली पर्सनहरूलाई। यदि मलाई क्यारियर काउन्सिलिङ चाहिएको छ भने क्यारियर काउन्सिलिङको टेक्निकल पर्सनलाई मैले भेटेर उसको सल्लाह लिएको हुनुपर्छ। यदि मैले घर चलाउनु हो भने जसले घर चलाएर बेस्ट मोडल घर बनाएको छ, मोडल फ्यामिली छ, त्यो घरको मान्छे सल्लाह लिएको हुनुपर्छ। मैले जोसुकैको सल्लाह लियौँ भने समयमा निर्णय लिनु नसक्दा जीवन भत्ताभुङ्गा हुन्छ। त्यसले गर्दा सिक्किममा अहिले फिलहाल तपाईँको सिक्किममा डिभोर्स केस मसँग 58वटा छ भनेपछि एडभोकेटसँग कतिवटा होला? म जस्तो सोसियल वर्करमा 58वटा छ भने कति होला तपाईँको है? म 58जना चेलीहरूलाई म माइती भएर उनीहरूको केसहरू, उनीहरूको जीवनमा मैले साथ दिइरहेको छु, होइन? त्यस्तो थुप्रो केसहरू छ। सही समयमा निर्णय लिनु नसक्दाखेरि यो चिज भयो। प्रब्लम सल्भिङ सक्नु आँट्यो नि। प्रब्लम सल्भिङ चाहिँ सबलाई समस्या हुन्छ, बिना समस्या कसलाई पनि जीवन आउँदैन। जीवनमा प्रब्लम छैन भने मजा आउँदैन, जिउनु के स्वाद, होइन? जीवन खल्लो हुन्छ। प्रब्लमलाई फेस गर्नुपर्छ, प्रब्लमदेखि भाग्नु हुँदैन। यो चिज सिकाउँछ यसले नै। म चाहिँ झन् कस्तो हो भन्दाखेरि अब यहाँ पुरा मपाई भयो जस्तो हुँदैछ, मैले प्र्याक्टिकल भन्नुपर्छ कि, त्यस कारणले म यहाँ आएको भनेर नि है। म चाहिँ आफ्नो प्रब्लम मलाई केही पनि छैन, म घरमा कान्छा छोरा, मलाई घरमा आमाले लुगा धुनै दिनुहुन्न, मलाई घरमा भाँडा मोल्नै दिनुहुन्न। मेरो 6जना दिदीबहिनी हो नि त, मैले जानेको छैन, लुगा धुन जानेको छैन, लुगा मिलाउन जानेको छैन, भाँडा मोल्नु जानेको छैन, घर पुस्नु जानेको छैन, मेरो दिदीहरू पछि भएर। म घरमा अन्डा हो, मेरो बाबा बेस्ट फ्रेन्ड हो। अहिले हामी फ्यामिली जान्छौँ, नानी म मेरो मिसेस घरमा गएर फर्स्ट डे म बाबासँग सुत्छु, अहिले पनि फर्स्ट डे म बाबासँग सुत्छु। हामी दुईजना अँगाला मारेर सुतेनौँ भने मजा आउँदैन क्या बाउ छोरा है। मेरो बाबा 76 इयर्सको हुनुहुन्छ, मेरो जीवनको गुड फ्रेन्ड, मेरो गुड टिचर्स होइन, मेरो गुड गाइड सब मेरो बाबा, मेरो रोल मोडल। म घरमा एकदमै प्यारो गरेर राखेको क्या मलाई, नानी जस्तै नि म घरमा। त्यो भएर त जहीँ तहीँ काम गर्नु पाएँ मैले, जुनसुकै सोसाइटीमा काम गर्नु पाएँ होइन। त्यसले गर्दाखेरि त्यति समस्या छैन घरको मलाई घरको त्यति समस्या हुँदैन। मेरो बुढी अन्डरस्ट्यान्डिङ छ है, एकदमै कोअपरेटिभ छ, मलाई त्यति समस्या छैन। मेरो नानी एकदमै मैले सोचेको जस्तो छ अहिलेसम्म चाहिँ, म चेक गरिरहेको छु उसलाई, एडोलेसेन्स टाइममा छ अहिले, प्रब्लम दिएको छैन, स्कुलमा पनि प्रब्लम भएको छैन। तर त्यति हुँदा हुँदै पनि त्यो डिभोर्स केस मेरो टाउकोमा ल्याउनु, सुसाइड हुनु आँटेको मान्छेकोमा गएर म भेट्नु, म प्रब्लम मेरो टाउकोमा हाल्ने मान्छे हो। मलाई एक दिन पनि प्रब्लम बिना सुतेँ भने मलाई निन्द्रा लाग्दैन, मलाई प्रब्लम हुनुपर्छ। म प्रब्लम संसारको कतिवटा प्रब्लम छ त्यो सबै टेस्ट गर्न चाहन्छु, त्यसले गर्दा परिपक्व हुन चाहन्छु हरेक फिल्डमा प्रब्लम फेस गर्ने मान्छे। र प्रब्लम सल्भिङ स्किल्समा चाहिँ के सिकाउँछ भने चाहिँ जहिले पनि गएर रुटमा जानुपर्छ, कहाँबाट सुरु भयो फर्स्ट चाहिँ आइडेन्टिफाई गर्नुपर्छ तपाईँले प्रब्लम कहाँबाट सुरु भयो। प्रब्लमको आइडेन्टिफाई भएपछि प्रब्लम यहाँबाट सुरु भएको रहेछ भनेर थाहा पाएपछि फ्याक्टर्स हेर्नुपर्छ, कुन कुन फ्याक्टरले प्रब्लम गर्यो त्यो फ्याक्टर आइडेन्टिफाई गर्नुपर्छ। यदि कसैको झगडा छ भने त्यो झगडा कहाँबाट सुरु भयो, के कारण सुरु भयो, के गर्दाखेरि सल्युसन हुन्छ, हामी त्यसरी स्टेपमा जान्छौँ। हामी चाहिँ प्रब्लम फुत्तै देख्छ, फुत्तै यहाँ जान्छ, न त्यसको सल्भ हुँदैन, अझै प्रब्लम डरलाग्दो भएर जान्छ। प्रब्लम यहाँ छ भने चाहिँ यहाँ जानुपर्छ, यहाँबाट सुरु गर्नुपर्छ, त्यहाँदेखि उखालिदिनुपर्छ। हरेक प्रब्लमको सल्युसन छ। तपाईँहरू कहीँ पनि प्रब्लम हुनुहुन्छ भने मेरो नम्बर राख्नुहोस्, फोन गर्नुहोस्, टेक्स्ट गर्नुहोस् मलाई। टाइम लाग्ला, टाइम बाउन्ड होला, तर त्यसको सल्युसन गरेर तपाईँलाई दिन सक्छु म। I am very confident. र प्रब्लम स्किल्सले के सिकाउँछ भन्दाखेरि प्रब्लमको रुट हेर्नुहोस्, फ्याक्टर्सलाई हेर्नुहोस्, त्यो फ्याक्टर्समा के चिज हाल्दाखेरि सल्युसन हुन्छ त्यो चिजहरू इनपुट हेर्नुहोस्। हामी जुनै प्रब्लम पनि सल्भ गर्न सक्छौँ। हस्, आज प्रब्लम चाहिँ के छ भने पैसै पुग्दैन, पैसै पुग्दैन, भगवान बाँकी माग्यो, बाँकी बेसी भइसक्यो प्रब्लम। त्यसको लागि एउटै गुरु मन्त्र छ, डिजायरलाई कम गर्नुहोस्। आफ्नो डिजायर छ नि, अनवान्टेड डिजायर, त्यसले यस्तो लुगा लगायो मलाई मनपर्छ नि हो, लगाओस् न, त्यसलाई पुग्छ होला, मलाई पुग्दैन नि त, मलाई नै सुहाइरहेको छ त, मेरो आइडेन्टिटी हो नि। विकास प्रधानले कुनै ब्रान्डको लुगा लाउँदैन, यो पत्याउनुहुन्छ? सिलगढीमा जाँदा बाहिर बेच्दै रहेको सर्टहरू, फ्याक्ट हो नि, किन मलाई थाहा छ म मर्दाखेरि मलाई मेरो फ्यामिलीले ओढाउने कात्रोको संसारमा ब्रान्ड छैन, त्यसले त मलाई अहिले ब्रान्ड चाहिँदैन। हामी सांसारिक जीवनमा छ क्या, मलाई जुत्ता यो चाहिन्छ, मलाई स्वयं भयो नि, मेरो लेभल मिल्यम भयो, that's finish. नचाहिने चिज खानु मन छ, तपाईँको डिजायरले गर्दा तपाईँलाई प्रब्लम, इन्भिटेसन कार्ड हो नि त्यो त, तपाईँको डिजायरलाई कम गर्नुहोस्।
अनवान्टेड चिजहरूमा हात नलाउनुहोस्, प्रब्लम आउँदैन कि। खुसीसँग जीवन बिताउनु सिक्नुहोस्। तपाईँ खुसी हुनुहुन्छ भने तपाईँको परिवार खुसी, तपाईँको आउने नानीहरू खुसी हुन सिक्छ। इतनी सी खुसी, यो गीत छ नि, त्यसै बनाएको क्या यो गीत। त्यो गीत गाउनु न बिहान बिहान। यति खुसीको लागि नि माउन्ट एभरेस्टमा चढ्छ मान्छे। यति खुसीको लागि ओलम्पिकमा हेर्नुहोस् न कस्तो कस्तो डरलाग्दो गेमहरू खेल्छ। यति खुसीको लागि युएफसीमा गएर अनुहार फुटाउँछ। यति खुसीको लागि, यति खुसी हुने सिक्नुपर्छ हामी। हस्, यो प्रब्लम सल्भिङ। इफेक्टिभ कम्युनिकेसन सक्नु आँटे। इफेक्टिभ कम्युनिकेसनमा सिक्किममा यो पनि प्रब्लम छ। स्टुडेन्ट गफ गरेको सुन्नु भएको छ बाहिर? एउटा क्लास टिचरले होमवर्क नले त तँलाई चाहिँ भरे बाहिर स्वाट्ट स्टुडेन्टको गफ सुन्नुहोस् न, त्यो बुढोले के स्कोप डाउन गरिदिने आज मेरो। कसलाई भनेको बुढो नानीले, कसलाई कसलाई भन्दैछ? ए तैँले आज 100 रुपियाँ ल्याइस्, घन्टा बुढोले दिएन नि पो भन्नुहुँदैछ। कसलाई बुढो भन्दैछ हाम्रो नानीले? हामी फेरि सबैजना खुसी छौँ त्यसमा। फेरि ड्याड भन जे भन होइन, यो यसको पनि म त विरुद्धमा बोल्छु होइन, म त लिट्रेचर मुभमेन्ट चलाउने मान्छे हो, संस्कृतिमा काम गर्ने मान्छे हो, यो ड्याडको पनि विरोधमा छु, यहाँ त बोल्दिनँ त्यो कुरा है। कसलाई भन्दैछ बुढो? अनि फेरि राम्रो छ हाम्रो सोसाइटीमा। गान्तोकमा दुईजना मान्छे ग्याजेङ ग्याजेङ गर्दै गर्दै देखेको छ एउटा मान्छेले, राङ्गाको मान्छेले गान्तोकमा एउटा दोकानेसँग हिसाब नमिल्दा त्यतिसम्म भएछ। ठक्क ट्याक्सीमा चढेछ, आउँदै गर्दा बाटोमा त्यो मान्छेको गफ, अब्बै आज एमजीमा म लाइभ देखेँ नि हौ, सानो दिएन नि हौ, मजा आयो मलाई, मजा आयो क्या मलाई, मैले लाइभ देखेको। त्यहाँदेखि त्यो गाडीमा सुन्नेले यहाँबाट झरेर घर जाँदै गर्दा कुन पछार्ने हो आज एमजी मार्गमा, कुन पछार मरेछ कुनै हस्पिटल लग्यो होला। आज घरको सुनेर भोलि त्यो आमाले फेरि हामी नरेगामा जाँदाखेरि हिजो त मार्दैछ नि हौ एमजी मार्गमा। कमन चिज छ यो, कमन चिज छ हाम्रो सोसाइटीमा। यसले भन्दाखेरि चाहिँ हामीले के प्रुभ हुन्छ, यो कमन मैले इक्जाम्पल दिएको तपाईँलाई है, साधारण इक्जाम्पल हो बस्तीमा। यो हामी बस्तीतिर जाँदाखेरि यो चिजले के हुँदैछ भन्दाखेरि ल्याक अफ कम्युनिकेसन स्किल्स। सिक्किममा कम्युनिकेसन स्किल्स छैन। अनि हामी यहाँ सुन्दैछ तपाईँले आज life skill education, incomplete information लियो अनि बाहिर गएर दादा research person life skill education या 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 या। अन्त सुन्ने आदि, त्यसले फेरि तल लाँदाखेरि अझै आदि, अझै आदि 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 यति पुग्छ तल। अन्त यति पुग्नेहरूले चाहिँ जीवन कसरी कौशल बनाउने, कुन स्किल सिक्ने? तपाईँले देख्नु भएको छ बस्तीमा हामीसँग भिडियो रेकर्ड छ। म बस्तीमा जाँदाखेरि कसैको घरमा बिहा छ, हामी सपोज कोही बेला मङ्गन जाँदै गर्दा बाटोमा बिहा देखेँ नि गाडी रोक भन्छु म केटाहरूलाई, मसँग जहिले पनि साथीहरू हुन्छ, गाडी रोक। मेरो जुनियर्सहरू अहिले 18जना म जस्तो मभन्दा राम्रो क्लास गर्नेहरू भएको छ, मसँग जहिले हिँड्छ केटाहरू। गयो त्यो बिहामा जान्छु, बोलाएको छैन तर कुनै घरले किन आइस भन्दैन, बिहामा जानु तिमी को हो पनि सोध्दैन होइन। सके गयो बेला बेला एउटा खादा लगाइदियो गाडीमा। हामी 5 मिनट बस्यौँ त्यो सोसाइटीको हामी कुण्डली खोलिदिन्छौँ। 5 मिनट्स इनफ हो हामीलाई। हामी त्यहाँ 5 मिनट बस्दा त्यो सोसाइटीमा युथ कस्तो छ, त्यहाँको सिनियर सिटिजन कस्तो छ, हामी सब चाल पाउँछौँ। हामी त्यस्तो धेरैवटा घरहरूमा गएको छौँ। टुथपेस्ट चलाउनु हेर्नु, सानो टेक्निकल चिज हो नि टुथपेस्ट होइन। हामीले के सिकाएको छ, बटम टु टप भनेको छ, मुनिबाट चलाउँदै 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 लानु सकिन्छ, फ्याँक्दिनु। मैले के देखेको छ भनौँ न, सर्वेमा बिचमा ग्रम्मै फर्स्टमा ग्रम्मै ग्रम्मै, त्यहाँदेखि दुईपट्टि जाँदो रहेछ, त्यहाँदेखि यस्तो गऱ्यो यस्तो गऱ्यो यस्तो गऱ्यो भन्दा ब्लेडले, त्यहाँदेखि बाउ गएर ब्रस हाल्दो रहेछ, एकछिनमा आमा गएर ब्रस हाल्दो रहेछ अर्कोपट्टि, एकछिनमा छोरा गएर। त्यसै सानो सानो टेक्निकल चिजहरू हाम्रो सोसाइटीमा सानो सानो इन्फर्मेसन्सहरू हामीले लिएको हुनुपर्छ कि। आजभन्दा 15 वर्ष अगाडि, आजभन्दा 20 वर्ष अगाडि सोसाइटीमा जो बेसी पढेकाहरू छन्, जसले डिग्रीहरू हासिल गरेको छ, त्यसलाई इन्टलेक्चुअल अफ the society भन्थ्यो। तर आज नि तपाईँ हामी स्कुल गएको हुनु पर्दैन, जसकोमा सबैभन्दा बेसी इन्फर्मेसन ग्यादर छ, करेक्ट इन्फर्मेसन ग्यादर छ, त्यसलाई भन्छ इन्टेलिजेन्स। त्यो इन्टेलेक्चुअल आज सोसाइटीको। त्यसले गर्दा पोलिटिक्समा हेर्नु न, हामी पढेका भन्दा बेसी नपढेकाहरू आयो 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 सब नलेज छ त्यसकोमा, त्यो भयङ्कर माथि त्यसले पैसा पनि कमाइरहेछ। हामी पढेकोहरू त्यसलाई हेरेर बस्छौँ फुक्का भनेर। थुप्रो चिजहरू टेक्निकल चिजहरू छ सिक्किममा, त्यसलाई हामीले डेभलप गर्नुपर्छ। र कम्युनिकेसन स्किल्समा चाहिँ यति नै भन्न चाहन्छु, कम्प्लिट इन्फर्मेसन लिनुहोस्, यदि इन्कम्प्लिट हुँदैछ भने त्यसलाई कम्प्लिट गर्ने कोसिस गर्नुहोस्। Being a educated, being a literate, त्यसलाई नेटबाट कहीँबाट कहीँबाट रेफरेन्सबाट लिएर कम्प्लिट इन्फर्मेसन लिनुहोस्, त्यहाँदेखि मात्रै तपाईँले त्यसलाई फ्लो गर्नुहोस्, बाहिर ट्रान्सफर गर्नुहोस्। इन्कम्प्लिट इन्फर्मेसन चाहिँ प्लिज सोसाइटीमा तपाईँले त्यसलाई ट्रान्सफर गर्नु हुँदैन।
इन्कम्प्लिटले इन्कम्प्लिट इन्कम्प्लिट इन्कम्प्लिटमा पुग्छ तल गएर। त्यसले गर्दा हाम्रो सोसाइटीमा लथालिङ्गै छ। अब बस्तीको एउटा बाजेले नरेन्द्र मोदीको स्पिचको एनालाइज गर्छ भगवान् सिक्किममा, जसले नरेन्द्र मोदीले आज समाजमा स्पिच गर्नलाई 15-16 जना फिलोसफरहरूको एनालाइजलाई लिएर स्टडी गरेर बोल्छ उहाँ। हाम्रो बस्तीमा एउटा बुढो मान्छेले एनालाइज गरिरहेको हुन्छ क्या है। हाम्रो सोसाइटीमा यो चिजहरू डेभलप भइदियो, यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ, नभए हाम्रो सोसाइटी अझै ब्याकवर्ड जान्छ है। हुन्छ, यति भने हुन्छ होला कम्युनिकेसन स्किल्स। अर्को चाहिँ कम्युनिकेसन स्किल्समा अर्को पनि छ, एसर्टिभ स्किल्स भन्छ। मेरो साथीलाई छेउमा गएर सपोज मैले एकजनालाई, उसलाई नै भन्नु होला, मेरो क्लोज उयो होला यहाँ त है, उसलाई गएर ऊ सपोज अब एउटा रूपमा छ नि त होइन, सपोज अलिकति सेतो देखेँ मैले, कालो अरे ऊ, अँ तिमी त कति काली भनिदियो भने उसलाई के हुन्छ, जस्तै मिल्ने मान्छेले म उसको गाउँको दाजु, तँ त कति काली भन्यो भने के हुन्छ, गाउँको दाजु भन्छ, के भन्छ यसै आइहाल्छ नि त, त्यो यहाँबाट आउँछ नि। त्यही चिज भन्ने एसर्टिभ स्किलले के सिकाएको, तिमीलाई एउटा कुरा भनौँ भन्नु, रिसाउँदैनौ? रिसाउँदिनँ, प्रमिस प्रमिस, तिमी त अलिक काली छौ भन्यो भने कहाँ रिसाउँछ त्यति, थुक्ने छ बरु ठिक्कै भित्र। This is assertive skills है। हामीले को मान्छेसँग कसरी बोल्ने, को मान्छेसँग कस्तो प्रकारले बोल्नुपर्छ, कुन शब्दहरू प्रयोग गर्नुपर्छ, यो चिजहरू हामीले डेभलप गर्नुपर्छ है। हामी चाहिँ घरमा बुढाले बुढीलाई, आजकल त बुढाले बुढीलाई भन्दिनँ, आजकल त वुमेन इम्पावरमेन्टको बेसी प्रोग्राम चलेर है, बुढाहरू घरमा भात पकाइरहेको छ बेलुका यति बेला होइन सिक्किममा होइन। हामी घरमा आफूहरू हस्बेन्ड वाइफ बोल्दाखेरि चाहिँ सुनिनुहोस् तल तल, छोरालाई चाहिँ राम्रो बोल हुन्छ, कहाँ हुन्छ, हुँदैन नि है। स्किल्स हामीले डेभलप गरेको हुनुपर्छ। त्यसले गर्दा कम्युनिकेसन स्किल्समा चाहिँ हाम्रो बोल्ने तरिका, हामीले इन्फर्मेसन दिने तरिका, हामीले त्यसलाई डेलिभर गर्ने तरिका, यो चिजहरू हामीले डेभलप गर्नुपर्छ। त्यसले गर्दा हाम्रो सोसाइटी चाहिँ युरोपियन कन्ट्रीको कम्पेयरमा पुग्न कति पनि टाइम लाग्दैन। हामी लुगा चाहिँ जापानिज, अमेरिकन, बेहोरा चाहिँ सिक्किमको तलै छौँ चाहिँ हामी। त्यसले गर्दा यो चिजलाई हामी नानीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। हाम्रो सोसाइटीमा नानीहरू यस्तो आउँछ अरे। इन्टरपर्सनल रिलेसनसिप छ। इन्टरपर्सनल रिलेसनसिपमा त मैले भनिरहनु पर्दैन तपाईँलाई होइन। हामी आजकल सोसाइटीमा सबैभन्दा ठुलो दुश्मन को रे भन्दा चाहिँ छिमेकी हो। किन सिक्किममा कमन होला सासू बुहारी, किन बनाएको होला सिरियल भगवान् यो छ र त्यस्तो? मेरो आमाले मेरो बुढीलाई पुरा माया गर्छ, फेरि छ र माया गरेन भने कसरी हुन्छ? उसले जन्माएको छोराको बुढी हो नि त ऊ होइन। फेरि केटाहरू कस्तो हुन्छ, जन्म दिने आमा एकछिन बिर्सिन्छ, ओइ बुढीकै कुरा सुन्नुपर्छ नि हौ, कहाँ हुन्छ भन्छ केटाहरूले होइन। मेरो थुप्रो साथीहरू प्रब्लम भइरहेको छ अहिले फ्यामिलीमा। यो चिजहरू इन्टरपर्सनल रिलेसनसिप स्किल्सलाई डेभलप गर्नुपर्छ हामीले। कस्तो मान्छेसँग हामी कस्तो सम्बन्ध गर्ने, यदि त्यो मान्छे साँच्चै चोट्टा भेट्यो भने त्योसँग रिलेसन त्यति नै राखिदेऊ न अन्त, किन क्लोज हुनु? यदि त्यो मान्छे मलाई बोलेको मन पर्दैन भने त्योसँग रिलेसनको लिमिट राखिदेऊ, त्यस फिनिस होइन। त्योसँगै मिल्ने हो, त्यसकै कुरा गरिरहेको भोलि होइन, फेरि भोलि त्यसकै कुरा सुनेर त्यसले पनि दिइरहेको, कसरी जिन्दगी चल्छ? चल्दैन नि होइन। इन्टरपर्सनल रिलेसनसिपमा जो तपाईँलाई आत्मीय लाग्छ, तपाईँको मेन्टेलिटी मिल्छ, तपाईँको कन्सेप्ट मिल्छ, त्योसँग क्लोज रिलेसन राख्नुहोस्। यदि तपाईँले त्यसलाई सही बाटोमा लाँदैछ भने त्यो मान्छेहरूलाई तपाईँले आफ्नो बनाउनुहोस्। यदि त्यसले मलाई गलत ठाउँमा लाँदैछ भने त्यो मान्छेसँग मैले रिलेसन त्यति नै राख्नुपर्छ जहाँ चाहिन्छ मलाई नि। त्यसले गर्दाखेरि हामीलाई पहिला बुढोहरूले भन्थ्यो नि, गु पुसेर फ्याँकेको सिन्का पनि काम लाग्छ है भन्छ, त्यो चाहिँ मेन्टालिटी हुनु पऱ्यो। हरेक मान्छे हामीलाई चाहिन्छ, कोहीसँग दुश्मनी चाहिँ लिनु हुँदैन है। इन्टरपर्सनल रिलेसन नानीहरूलाई यो सिकाउनुहोस्। अर्को चाहिँ कपिङ विथ स्ट्रेस छ, कपिङ विथ इमोसन, दुईवटा पोइन्ट छ, यसलाई बेसी स्ट्रेस दिँदिनँ। आजकल स्ट्रेस भयो भनेर घरमा यसो बस्ने, सिगरेट खाने, खट्टु खाने, बेसी खट्टु खानेलाई सोध्नुपर्छ किन खाएको, टेन्सन छ नि हौ भगवान्, कुन डक्टरले भने कि टेन्सनको दबाई चाहिँ खट्टु हो भनेर, म भेटौँ न त्यो डक्टर जस्तो लाग्छ कि। त्यो खाँदा पो मजा आउँछ, खाइसकेर छोडेपछि भोलि बिहान त्यही टेन्सन नै छ त अन्त होइन, सल्भ त हुँदैन। त्यसले गर्दाखेरि हामीले स्ट्रेसलाई कसरी चाहिँ हामीले त्यसलाई कन्ट्रोलमा लिन सक्छौँ, कुनै चिजले मलाई चढाम्मै हुँदैछ भने त्यसलाई मैले कसरी कन्ट्रोल गर्न सक्नुपर्छ, त्यो स्किल्सहरू छ। मलाई चाहिँ एउटा स्किल सिकाउनु भएको छ। म सबैभन्दा रिस्सा थिएँ घरमा पनि है, म पहिला एकदमै रिस्सा हो, म स्कुलमा पनि उनीहरू पढ्दो त होइन होला, अलिक छुच्चै थिएँ है। स्कुलमा पनि एसेम्ब्लीमा गएर केटाहरूसँग अलिअलि जोडले कराउनु पर्ने होइन, प्रायः मिल्ने कोसिस गर्थेँ, तर धेरै ठाउँ हात लाउनु पऱ्यो, धेरै ठाउँ कुट्नु पऱ्यो, अलिक रिसाइ थिएँ म। त्यो चाहिँ के हुँदो रहेछ, मेरो एकजना गुरु हुनुहुन्छ कलकत्तामा, मेरो सोसियल वर्कमा चाहिँ एकजना मेरो राम्रो गुरु डाक्टर एससी जोशी हुनुहुन्छ कलकत्तामा। उहाँले मलाई जहिले पनि, अहिले पनि मेरो उहाँ एकदमै राम्रो एडभाइजर हुनुहुन्छ होइन।
उहाँले मलाई एडभाइस गर्नुभएको थियो, मलाई उहाँले सजेस्ट गर्नुभएको थियो, there is a hero भन्ने एउटा गीत छ, तपाईँले त्यसलाई युट्युबमा गएर सर्च गर्नुभयो भने चाहिँ प्यारा ओलम्पिकको जुन छ नि, मतलब डिफ्रेन्टली एबलहरूले ओलम्पिक खेल्दाखेरि कस्तो आँसु आउने चिजहरू छ नि होइन, खुट्टा चाहिँ नभएको मान्छे रनिङ गरेर फर्स्ट हुँदा चाहिँ उसले त्यो भुलेर एकदम कुदेर गएर लडेकोहरू, त्यस्तो थुप्रो चिजहरू छ है, अन्धाहरूले खेलेको कुराहरू। त्यो गीतको ब्याकग्राउन्डमा चाहिँ there is a hero भन्ने एउटा गीत छ, तिमी भित्रै हिरो छ, त्यो हिरोलाई निकाल भन्ने गीत छ क्या। अनि त्यो गीत चाहिँ मलाई सिकाउनु भएको थियो सरले, जहिले पनि रिस उठ्छ नि, there is a hero भन्नै पर्ने जबरजस्ती के, जबरजस्ती भन्नुपर्ने है। अनि त्यो चिजहरूले पनि मलाई समहाउ मलाई कन्ट्रोल गरेको छ। अहिले स्ट्रेस हुँदाखेरि पनि मैले मेडिटेसन सिकेको छ होइन, त्यो मेडिटेसन गर्ने 2 मिनट्स आफू एकदम ध्यानमा बस्ने एउटा मेडिटेसन छ तपाईँको, तपाईँ कहीँ पनि गर्नु सक्नुहुन्छ। हामी आफ्नै ग्रुपले हामी विपसनामा गयो होइन, धेरैवटा सेन्टरमा गयो, हामी हार्टफुलनेसमा गयो, धेरैवटा सेन्टरमा गएर हामीले आफ्नै मेडिटेसन बनाएको छौँ जहाँ रुल्स छैन। टोइलेटमा बस्दा तपाईँ टोइलेटमै बसिरहनु भएको छ त्यहीँ मेडिटेसन गर्न सक्नुहुन्छ, सुतिरहनु भएको छ त्यहीँ मेडिटेसन गर्न सक्नुहुन्छ। त्यो एउटा मेडिटेसन छ, त्यो मेडिटेसनले तपाईँलाई एकदमै बेसी सपोर्ट गर्छ लाइफमा है। तपाईँ खुट्टादेखि टाउकोसम्म सोच्ने कुराहरू हुन्छ, त्यसले गर्दा त्यो मेडिटेसन गऱ्यौँ भने स्ट्रेस हराउँछ। र स्ट्रेस एकछिन डाउन भएपछि त्यो स्ट्रेस कहाँबाट सुरु भयो खोज्नुपर्छ र त्यो स्ट्रेसलाई कसरी म यो जीवनबाट हटाउनुपर्छ। एउटा तपाईँले सम्झिनु न, यो प्रब्लमहरू स्ट्रेसहरू चाहिँ के हो भने यो एरिया हो कि यहाँ बिचमा आएको हुन्छ, यसको बाउन्ड्री हुन्छ जहिले पनि, र यो स्ट्रेस एक दिन काटेर जान्छ। त्यो बाउन्ड्री काटिन्जेलसम्म चाहिँ पेसेन्ट हुनुपर्छ, त्यो जिन्दगीभर बस्दैन प्रब्लम स्ट्रेस भन्ने, केही समयको लागि हो। त्यो समयसम्म चाहिँ धैर्यतासँग बस्नु सिक्नुपर्छ हामीले। र इमोसन छ, इमोसन चाहिँ हाम्रो मान्छे कस्तो छ भने इमोसनली कतिवटा डिसिजन लिन्छ है। मलाई कसैले राम्रो कुरा भन्यो, मक्ख पारेर बोल्यो होइन, एकदम इमोसन भइहाल्छ हामी। बिचरा तपाईँ सुन्नु भएको छ गाउँ बस्तीमा एउटा आएको थियो कि सुन सफा गर्ने, यति सुन लिएर गयो नि भन्छ। एउटा मान्छे आएको थियो कि माग्ने, सबै पैसा लिएर गयो नि भन्छ। हाम्रो मान्छे छिट्टो इमोसनमा आउँछ, छिट्टो इमोसनली डिसिजन लिन्छ। आजकल गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो, इमोसनली डिसिजन लियो, बिहा गरौँ बिहा गऱ्यो होइन, नानी भयो लथालिङ्गे, बुढा कता बुढी कता। अन्त क्लास 9 पुग्यो नानी, डकुमेन्ट्स बाउको चाहिन्छ भन्दा त्यो बाउले सम्पत्ति दिनुपर्छ भने डकुमेन्ट्सै दिँदैन, त्यहाँदेखि घुमेर हाम्रो सोसियल वर्करहरू खोज्दै आउँछ है। यस्तो चिजहरू छ हाम्रो समाजमा। इमोसनली डिसिजन लिनु, इमोसनलाई कन्ट्रोल गर्नु सिक्नुहोस्। छिट्टो माया पनि गर्नु हुँदैन मान्छेलाई, छिट्टो रिस पनि गर्नु हुँदैन है, छिट्टो दया पनि देखाउनु हुँदैन हामीले। यो सबै इमोसन्स हो। छिट्टो रुनु हुँदैन, कसैको अगाडि रुइहाल्नु हुँदैन हामी। आजकल केटीहरू होइन केटाहरू पुरा रुन्छ है। यो चिजहरू इमोसन्सको एउटा डिग्रीहरू हो। यो डिग्रीहरूलाई कन्ट्रोलमा राख्नु हाम्रो हातमा छ। त्यसको चाहिँ तपाईँको कन्ट्रोल रुम चाहिँ कहाँ हो भन्दाखेरि हाम्रो यहाँ हो। यसलाई चाहिँ तपाईँले दह्रो बनाउने स्किल्सहरू डेभलप गर्नुहोस्, धेरैवटा स्किल्स। हामी त्यसले गर्दा पनि धेरै ठाउँ फसिँदैछौँ है। यो चिजहरू याद गर्नुहोस्। अन्तमा अब धेरै कुरा गर्दिनँ, 10वटा पोइन्टको मैले भन्दै मेरो काम सक्यो। यो बेसिक कोर्स हो तपाईँहरूको, 6 घन्टाको कुरा हो। यो 10वटा पोइन्टलाई मनन गर्नुहोस्। मैले यति बोलेकोले सबै दिमागमा बसेको हुँदैन तपाईँहरूको, बुझ्नुभयो। र यसलाई तपाईँले गएर सरकोमा मैले दिएको छु नोट्स, त्यो नोट्सलाई तपाईँले घरमा लानुहोस् होइन, तपाईँले मतलब वाट्सएपमा सेयर गर्नुभयो भने घरमा एकपल्ट पढ्नुहोस्, यसलाई अरू नेटबाट पनि रेफरेन्स लिनुहोस्। धेरैवटा नेटमा यसको इन्फर्मेसन्सहरू छ, तर तपाईँले डब्लुएचओको गाइडलाइनमा जानुहोस्। अरू धेरै धेरै मान्छेले कपी गरेर अहिले लाइफ स्किल एडुकेसनलाई अरू अरू पोइन्ट पनि हाल्नु खोजेको छ। तपाईँहरू जहिले पनि जानु अथेन्टिक साइटमा जानुहोस्, डब्लुएचओको गाइडलाइनमा जानुहोस्, डब्लुएचओले के केमा चाहिँ हामीलाई फोकस गराएको छ, यो चिजहरू तपाईँहरू डेभलप गर्नुहोस्। सोसाइटीमा पनि तपाईँले सेयर गरिदिनुहोस्। नानीहरूलाई चाहिँ म त हुन सकिनँ भन्छ नि, सिगरेट खानु सानोमा सिकेको छोड्नु कहाँ सक्छु, तर नानीहरूलाई त छोडाउनु सक्छु नि भन्ने छ नि त हामी, पक्का पनि होइन। मैले यो चिज गरेँ नि त, म सक्दिनँ नि छोड्नु, तर म नानीलाई त छोडाउनु सक्छु नि त। त्यसले गर्दा हामी तपाईँले कतिवटा स्किल डेभलप गर्नु सकेनौँ भने तपाईँ हामीबाट हुर्किँदै गरेको नानीहरूलाई चाहिँ यो स्किल्सहरू कम्पलसरी डेभलप गराउनुपर्छ। किन भन्दाखेरि सिक्किममा आज पनि तपाईँ हाम्रो सिवाय अन्यथा नलिनु है, धेरैजना तपाईँहरू सिक्किमदेखि बाहिर पनि हुनुहुन्छ होला है, मैले भन्नै पर्छ सिक्किम सोसाइटीमा तपाईँ हामी चाहिँ सिक्किमको हो भनेर सिवाई बनिन्छ। त्यो सिवाई सिग्नेचर गर्न चाहिँ राजस्थानको मान्छे आउनुपर्छ सिक्किममा। कि हामीले त्यो मान्छे बनाउन सकेका छैनौँ र? हाम्रो आइडेन्टिफिकेसनमा साइन गर्ने हाम्रै मान्छे हुनुपर्छ, यो तयारी हुनुपर्छ। हामी सिक्किम एक समयमा थिएन होला, हाम्रो दुःख थियो होला, ह्युमन रिसोर्स थिएन होला, तर आज हामी तयार हुनुपर्छ त्यसको लागि। हाम्रो नानीहरू आइएएस हुनुपर्छ, आइपिएस हुनुपर्छ। त्यो कसरी हुन्छ भन्दाखेरि क्रिएटिभ थिङ्करहरू, क्रिटिकल थिङ्करहरू चाहिँ त्यस्तो हुनसक्छ। नर्मली ट्रेडिसनल लाइफमा हामी बितायौँ भने हाम्रो नानीहरू हामी जस्तै हुन्छ र हामी जस्तै भयो भने चाहिँ अब सिक्किम चाहिँ माथि पुग्नु सक्दैन। तपाईँ हामीलाई मैले नराम्रो भनेको होइन, हाम्रो इन्भाइरोमेन्ट त्यस्तो थियो, हाम्रो सोसाइटीको कल्चर त्यस्तो थियो। अब तपाईँ हामीले चाहिँ हाम्रो सोसाइटीको कल्चरलाई 21st सेन्चुरीसँग म्याच हुने बनाइदिनुपर्छ। यो म्याच भएको छैन सिक्किममा अहिले। त्यसले गर्दा सिक्किमलाई नर्थ इस्टमा पनि जानुभयो भने अलिकति ब्याकमा राख्छ हामीलाई ट्रेनिङतिर पनि। याद गर्नुहोस्, हामी पनि फेरि नर्थ इस्टको ट्रेनिङमा कहीँ अल इन्डिया लेभलको ट्रेनिङमा गयो भने हामी पनि जहिले पनि पाँचवटा बेन्च जस्तो पछाडि बस्छौँ, खाली नै छ भने, होइन। तपाईँले मिजोरामलाई अहिले हेर्नुभयो भने, मणिपुरलाई हेर्नुभयो, नर्थ इस्टमा भने फर्स्ट बेन्चमा बस्छ र स्पोर्ट्समा पनि फर्स्टमा छ है। आज युनियन मिनिस्टरमा पनि हामीबाट छैन है, मणिपुरबाट एकजना जानुभएको छ, होइन। त्यसरी त्यसरी उनीहरू अगाडि बढिरहेका छन्। हामी पनि त्यो दौडमा पछाडि हुनुपर्छ। तपाईँहरूको माध्यमबाट त्यो नानीहरू त्यो दौडमा जान सक्छ। त्यसले गर्दा तपाईँहरूले पनि स्किल्सहरूलाई बुझेर नानीहरूलाई त्यो स्किल्सहरू डेभलप गर्नुपर्छ। त्यसको रस खान खोज्छ, त्यो एक्सपिरियन्स हो। हरेक तपाईँको प्रब्लम सल्युसनहरू गर्दा एउटा एक्सपिरियन्स गेन गर्छ हामीले, जुन तपाईँको संसारको कुनै पनि किताबमा लेखिएको छैन, त्यो आफैले लेख्न सक्छ किताबमा। त्यस्तो एक्सपिरियन्सहरू, नयाँ एक्सपिरियन्सहरू गेन गर्छ हामीले। र जो एक्सपिरियन्सले भरिएको मान्छेहरू छ, च्यालेन्ज फेस गरेर, प्रब्लम फेस गरेर, स्किल्सहरू युज गरेर, रातारात नसुतेर भए पनि जसले प्रब्लम सल्भ गर्छ, त्यो मान्छे संसारको सबैभन्दा एक्सपिरियन्स हुन्छ। र एक्सपिरियन्स मान्छेले बोलेको, एक्सपिरियन्स मान्छेले गरेको कामहरू सोसाइटीमा जहिले पनि भ्यालुएबल हुन्छ। त्यसले गर्दा त्यो भ्यालुएबल पर्सन्स आज जन्माउनुलाई तपाईँ हामी खट्नुपर्छ। भोलि हामीले देखेको सिक्किम, भोलि हामी तपाईँले बनाउँदै गरेको भाइ बहिनीहरूले सिक्किम निर्माण गर्ने उनीहरूको टर्न जब आउँछ नि, त्यति बेला सिक्किम चाहिँ वान अफ the beautiful भएको हुनुपर्छ। त्यति बेला तपाईँ हामीलाई कन्ट्रिब्युट गरे नगरे नि एक रात बुढेसकालमा सुत्दाखेरि सन्तोकको निन्द्रा आउँछ। नत्र भने सिक्किम बर्बाद भइरहेको छ बादमा गएर हामीले पढाएको भाइ बहिनीहरूले सिक्किम चलाउने समयमा सिक्किम बर्बाद भएको छ भने जति पेन्सन दिएर पैसा राखेर बुढेसकालमा बस्यो भने निन्द्रामा एकपल्ट असन्तुष्ट हुन्छ अनि हामी दोषीको शिकार हुन्छौँ। र त्यो चिजहरूलाई मध्यनजर राखेर आजको भाइ बहिनीलाई भोलि सिक्किम चलाउनु, भोलिको समाज निर्माण गर्नु, भोलिको राष्ट्र निर्माण गर्नुलाई मभन्दा बेसी योगदान तपाईँहरूको छ। त्यसले गर्दा तपाईँहरूले अल्छी लाग्यो भने पनि आफ्नो जीवनमा स्किल्सहरू चाहिँ डेभलप गर्ने कोसिस गर्नुहोस्। यदि टिचरहरू स्किलफुल छ भने चाहिँ हाम्रो सोसाइटी नै स्किलफुल हुन्छ। त्यसले गर्दा सिबिएसईले अरू ठाउँ नदिएर यो प्रोग्राम चाहिँ स्कुलबाट हुनुपर्छ भनेर इम्फासाइज गरेको छ। Thank you so much.